आज स्पेसल दिन। ऊ चाहिँ हाम्रो रुममा अहिलेसम्म आएको छैन।
त्यस्तो होइन।
जे पर्ला पर्ला भनेर म रुम छोडेर आइदिएँ यता।
त्यही भएर यता आएर खाने।
नराम्रो नसोच्नु होला। भाउजूसँग मिल्नु पर्यो अबदेखि।
अर्कोचोटि आउँदाखेरि अब दाइ भाउजूसँग सँगै बसेर आउनेछु यता।
ओइ चेस ल। हेलो, नमस्ते, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। सरी, फेरि म स्टार्टिङ गर्न चाहन्छु। Hello, 1, 2, 3, go. Hello, नमस्ते, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छौँ मुकबाङ भिडियो ल्याएर। आज चाहिँ किन म सिधै उताबाट चाहिँ चाबेल आयो भने म चाहिँ हिजो राति नै आएको। अनि आज स्पेसल दिन कसको भने हाम्रो चाहिँ होइन, ओइ यतिकै राख, हाम्रो होइन दाइको बर्थडे हो।
बर्थडे। दाइको बर्थडेमा हामी मुकबाङ गरेको।
त्यही त होइन कि, यस्तो हो कि दाइलाई चाहिँ मैले अघि नै पकाउँदाखेरि नै बोलाएको, कल गरेको, तर भ्याउनु भएन। त्यही भएर चाहिँ दाइ र म आजको मुकबाङ चाहिँ दाइ र म गर्ने भनेर सोचेको थिएँ, तर भएन है। अनि तर केही छैन, दाइ काममा बिजी हुनुहुन्छ, त्यही भएर चाहिँ दाइलाई आजको दिनमा ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। अनि तपाईँहरू सम्पूर्ण हाम्रो युट्युब फ्यामिलीले चाहिँ ह्याप्पी बर्थडे भनेर दाइको लागि विस गरिदिनु होला। दाइको उहाँ मेरो दाइ, सबैजनाले विस गरिदिनु होला। प्लस आज चाहिँ रमाइलो गफ का साथै मुकबाङ गर्ने भनेर सोचेको थियो दाइसँग चाहिँ, तर भएन है।
बिजी हुनुभयो।
त्यही भएर चाहिँ
त्यही भएर म आएँ।
हाम्रो यही पहिलाकै मुकबाङहरू, हाम्रो पोर्क, के भन्छ, ग्रेभी पोर्क बनाएको छु मैले चाहिँ।
पोर्क अनि साग।
साग, दाल अनि गुन्द्रुकको अचार बनाएको छु। आज चाहिँ दुईजना मिलेर अब रमाइलो गफ गर्ने। ल चेस पहिला यो।
पानी हो मेरो चाहिँ, ऊ चाहिँ जुस खाने।
म चाहिँ जुस खाने भनेर। ल खाइदिउँ ल, स्टार्टिङ गर्नु चाहिँ।
कति धेरै खाना।
हात त धोयो नि।
किन नधुनु?
ए, मलाई पनि।
खाना खान्छ?
मलाई पनि साग। मलाई चाहिँ खोकी लागिरहेछ, खोकीमा गुन्द्रुक रे दाल रे के हो के हो।
ल है।
ल स्टार्टिङ है।
खाए ल हुन्छ नि, एउटा भाइरल छ नि।
आजको मेन टार्गेट भनेको यो हो, यो खाइदिउँ ल। ल।
चेस।
ल।
यता।
ओइ चेस।
ल।
यहाँ पनि ग्रेभी छ है। चम्चाले हाल खानु। म खान्छु त। उल्टोले भयो यार। अनि आज चाहिँ सरप्राइज दिने कि नदिने त उसलाई?
दिनु त पर्ने नि।
पैसा छैन भनेको।
पैसा छैन बहिनीसँग, के गर्नु? तिमीहरू दिउ न।
पैसा छैन। अनि ऊ चाहिँ हाम्रो रुममा अहिलेसम्म आएको छैन भन्न नहुने, आइसकेको छ। कतिचोटि आयो?
म कतिचोटि पुगिसक्यो हो, तर म भिडियोमा चाहिँ आएको थिएन।
कतिचोटि गर्न त?
म के अरे उता रुम सर्दाखेरि खाना खान त्यही गएको थिएँ, अनि बेलुका पनि त्यही बसेको थियो। अनि त्यसपछि पनि कतिचोटि गएँ गएँ नि, भयो होला 5-6 चोटि चाहिँ।
गयो होला म।
धेरैजनाले कमेन्ट गर्नुभएको छ कि जेठी बहिनी किन आउँदैन, जेठी बहिनीसँग बोलचाल छैन कि क्या हो भनेर पनि सोध्नु भएको थियो। अनि त्यो चाहिँ आज खुलाउनुहोस्।
त्यस्तो होइन, म पुगिरहेको हुन्थ्यो हुन चाहिँ, तर म उनीहरूले भिडियो बनाउने टाइममा पुगेको थिएन, हुन्न थियो नि त, अनि त्यही हो। तर म गएर पनि धेरै बेर बस्दिनँ थियो, एकछिन जाने भेट्ने आउने, त्यही हो। बहिनी चाहिँ पुगिरहेको हुन्छ।
बहिनी त सधैँ डेली। हाल्दै निकाल्दै हाल्नुपर्छ।
हुन्छ।
ल साथीहरू, म त खाइदिएँ है त।
यो साग पनि हातले हालौँ न।
ल ल। कहाँ हाल ल, मैले यो पनि हटाएँ।
नहाल।
ल बाफ्रे, नेपाली हो नि त।
यिनीहरू त खानै सक्दैन क्या।
राम्रोसँग खानु पर्दैन, यस्तो यस्तो गरेर।
म नि पोर्क धेरै खान सक्दिनँ खानासँग।
पोर्क।
खाऊ त। त्यो अहिले खानुहुन्न क्या, ए अहिले खानुहुन्न भन्दा पनि धेरै खानुहुन्न।
मुनाले झन् पोर्क खाँदै खाँदैन। उनीहरूको चाहिँ कस्तो भने पहिलादेखि नखाने रहेछ क्या, त्यही भएर चाहिँ उसले चाहिँ कहिले पनि खाँदैन। मलाई रुममा हुँदाखेरि मलाई कति खान मन लाग्छ, तर म एक्लैले खानुपर्छ अनि उसले खाँदैन। मलाई त्यहीमा अलिकति गाह्रो हुन्छ कि त्यसैमा।
त्यही भएर यता आएर खाने बनाएर।
आज चाहिँ जे पल्ला पल्ला भनेर म रुम छोडेर आइदिएँ यता सुँगुरको मासु खान।
थोरै थोरै अँ। भयो, भयो। उल्टो हातले हालेँ के हुने। त्यो खान सक्दिनँ है म त, मासु मासु खान्छु म त, गाह्रो पो हुन्छ त अनि यसले।
ओहो।
पानी हो पानी।
ग्रेभीहरू चाहिँ मलाई एकदम मनपर्छ, त्यही भएर।
म धेरै खान सक्दिनँ।
कसलाई मनपर्छ सुँगुरको मासु कमेन्ट गर्नु ल होला। तपाईँ गाउँमा के भन्ने?
म त पेट पुग्न लाग्यो। मासु चाहिँ खान सक्छु कि यो खान सक्दिनँ म। देख्यो कि घुमिहाल्छ टाउको। ल म मासु जति खान्छु।
ल हड्डी पनि खानु।
हड्डी नखाने।
होइन।
मलाई यो दुइटा भए पुग्छ। ल ल यो
त्यो पनि निकाल।
सक्दिनँ होला। ल।
मासु खाम खाम हुँदैन, तर ल्याएपछि चाहिँ खान्छु म नि खाना चाहिँ।
ओहो, पेट त भरियो त।
मेरो यतिले त पेट फुट्न आँटिसक्यो अब।
आज चाहिँ एकदम साधारण मुकबाङ भयो है साथीहरू, नराम्रो नसोच्नु होला, रमाइलो भएन नभन्नु होला, रमाइलो मानेर हेरिदिनु होला। म चाहिँ यसमा हालेर यसरी, ओ बाफ्रे, यस्तो गरिदिएँ है त, किनभने फाल्नुहुन्न क्या ग्रेभी चाहिँ। ओहो, टिस्यु पनि राखेनछु हामीले, फोहोर भएछ क्या।
के होइन है, मेरो मुकबाङ सकिन लाग्यो।
सबैजनाले कमेन्ट गर्नु होला, अबदेखि भाउजूसँग पनि मिलेर भ्लग ल्याउनु पर्यो भनेर। उसको लागि भाउजूसँग मिल्नु पर्यो अबदेखि, दिनकै आउनु पर्यो होइन, दिनकै आउनु पर्यो, भिडियो बनाउनु पर्यो, भिडियोमा आउनु पर्यो भनेर कमेन्ट गर्नु होला।
मेरो पनि भ्लग हजुरसँग मिलेर आउँछु। हड्डी चाहिँ भर्खर खाइरहेको छु है मैले, सुँगुरको हड्डी नै भेटेको थिएन मैले मासु खाँदाखेरि
अहिलेसम्म।
जो भएन। मेरो चाहिँ सक्यो है, तर पेट पनि कस्तो उकुस मुकुस भइसक्यो मेरो।
पहिला पहिलाको भन्दा चाहिँ मैले मुकबाङ गर्दा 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 गर्दै मैले चाहिँ सुँगुरको मासु चाहिँ खान सकेको छु। एकदम खुसी लागिरहेको छ मलाई पनि। आज चाहिँ एकदम रमाइलो भयो,
मलाई चाहिँ देखेर टाउको घुमिसक्यो है।
आज एकदम रमाइलो भयो, किनभने आजको मुकबाङ पुरा कम्प्लिट भयो, तर यति मैले मुखमा हाल्न सकेको छैन, यति यो टुक्रा मलाई पनि पुगे जस्तो भयो क्या, त्यही भएर चाहिँ। ओके साथीहरू, thank you so much सम्पूर्णलाई। त्यही भन्न चाहे, तिमी के भन्न चाहन्छौ भने भन।
आज मुकबाङमा चाहिँ त्यस्तो खासै रमाइलो कुराकानी के भएन। अब अर्कोचोटि आउँदाखेरि अब दाइ भाउजूसँग सँगै बसेर आउनेछु। त्यही हो, आजको भिडियोलाई राम्रो मानेर हेरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो हजुरहरूलाई।
त्यही हो। ओके, कमेन्ट चाहिँ एकदम दह्रो हान्नु पर्यो है, दह्रो हान्नु पर्यो, एकदम लभ भए पनि हामीलाई कमेन्ट हाल्नु पर्यो, एकदम जरुरी छ। Thank you so much भन्दै छुट्टिन्छु, बाई By.
Bye bye.